नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ। वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रममा हामी बोर्ड सचिवालयले प्रदान गर्ने सेवाहरू, सो सेवा प्राप्त गर्ने श्रमिक, श्रमिकका परिवार र सरोकारवाला पक्षका लागि आवश्यक जानकारी, सूचना र सन्देशहरू समेट्ने गर्दछौं। वैदेशिक रोजगार बोर्ड सचिवालयका प्रवक्ता टीकाराम ढकाल स्थानीय तहका जनप्रतिनिधिहरूलाई वैदेशिक रोजगार अन्तर्गतको कल्याणकारी कार्य गर्न रोजगार संयोजकहरूसँग समन्वय गर्नुहुन अनुरोध गर्नुहुन्छ। जनप्रतिनिधिका अपेक्षा सहित सचिवालयको अनुरोध आज हामी समेट्दैछौं। साथमा बोर्ड सचिवालयको जानकारी पनि रहन्छ नै। कार्यक्रम सुनेर साथ दिनुहोला।
आर्थिक सहायताका लागि निवेदन दिने सेवाग्राहीहरूलाई सजग रहन वैदेशिक रोजगार बोर्ड सचिवालयको सूचना। श्रम स्वीकृति लिई वैदेशिक रोजगारीको क्रममा मृत्यु, अङ्गभङ्ग वा बिरामी भएमा कानून बमोजिम वैदेशिक रोजगार बोर्ड सचिवालय र वैदेशिक रोजगार म्यादी जीवन बीमाबाट आर्थिक सहायता प्राप्त गर्ने व्यवस्था रहेको छ। वैदेशिक रोजगार बोर्ड सचिवालयको हकमा तोकेको ढाँचामा आवश्यक कागजपत्रहरू संलग्न गरी स्थानीय तह मार्फत पनि निवेदन दिन सक्ने व्यवस्था विद्यमान छ। बोर्ड सचिवालयबाट प्रदान गरिने कल्याणकारी सेवा तथा बीमा सुविधा प्राप्त गर्नका लागि सेवा सहजीकरण गर्ने बहानामा मृतकको घरमा वा अङ्गभङ्ग भएका व्यक्तिका आफन्तसम्म बिचौलिया पुगी प्रभावमा पारी विभिन्न रकमको माग गर्ने गरेको सुन्नमा आएको छ। यसै सन्दर्भमा वैदेशिक रोजगारीका क्रममा मृत्यु, अङ्गभङ्ग वा उपचारका लागि प्राप्त हुने आर्थिक सहायता तथा बीमा रकमका लागि कुनै असम्बन्धित व्यक्ति र बिचौलियाको भर विश्वासमा नपर्न, कुनै रकम नदिन तथा आफ्नो बैंकसँग सम्बन्धित कागजात, चेक, एटीएम कार्ड लगायतका आफ्ना महत्वपूर्ण कागजातहरू सुरक्षित राख्नुहुन अनुरोध छ। यदि कसैले कुनै पनि बहानामा तपाईलाई दुःख दिएमा तत्काल जिल्ला प्रशासन कार्यालय वा नजिकको प्रहरी कार्यालयमा गई उजुरी गर्नुहुन वा आफू नजिकको आप्रवासी स्रोत केन्द्रमा सहयोगको लागि सम्पर्क गर्नुहुन समेत यसै सूचना मार्फत बोर्ड सचिवालय सम्बन्धित सबैमा हार्दिक अनुरोध गर्दछ। थप जानकारीका लागि सचिवालयद्वारा सञ्चालित पैसा नलाग्ने श्रम कल सेन्टर 1141 एनटीसी वा ल्यान्डलाइनबाट पनि जानकारी लिन सकिनेछ। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वैदेशिक रोजगार बोर्डको सचिवालय, बबरमल, काठमाडौँ।
नेपाल सरकारले वैदेशिक रोजगार व्यवसायलाई प्रवर्धन गर्न यसलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउँदै वैदेशिक रोजगारीमा जाने श्रमिक र वैदेशिक रोजगार व्यवसायीको हकित संरक्षण गर्ने प्रायोजनका लागि वैदेशिक रोजगार बोर्डको व्यवस्था गरेको छ।
वैदेशिक रोजगार बोर्डको सचिवालयले मुख्य गरी गन्तव्य मुलुकमा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास गर्ने, श्रमिकका परिवारका सदस्यलाई अल्जाइमर, मृगौला फेल, क्यान्सर, मुटु सम्बन्धी रोग जस्ता दीर्घरोग भएमा औषधि उपचारको लागि समेत सहयोग गर्दै आएको छ। यस्तै बोर्डको सचिवालयले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको शव नेपाल ल्याउन आवश्यक समन्वय गर्ने, शव नेपाल ल्याउने, मृतकका परिवारलाई आर्थिक सहायता दिने र बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च उपलब्ध गराउने गर्दछ।
बोर्डको सचिवालयले प्रदान गर्ने अर्को सेवा हो छात्रवृत्ति सहायता र श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको कानूनी प्रतिरक्षा समेत गर्ने गरेको छ। त्यस्तै महिला श्रमिकका हकमा वैदेशिक रोजगारीमा जानु अघि दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिम पीडीओटी को शुल्कको शोध भर्ना समेत बोर्ड सचिवालयले उपलब्ध गराउँदै आएको छ।
बोर्डको सचिवालयले अनलाइन सेवा मार्फत स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन टेलिमेडिसिन सेवा पनि सञ्चालन गरिरहेको छ। वैदेशिक रोजगार बोर्डले प्रदान गर्ने यी कुनै पनि सेवा प्राप्त गर्दा वा प्रक्रियामा रहँदा कुनै अप्ठ्यारो परेमा वैदेशिक रोजगार बोर्डको सचिवालयमा रहेको समाधान कल सेन्टर 1141 मा निशुल्क फोन गर्ने व्यवस्था समेत गरिएको छ।
यसका साथै बोर्डले दिने सेवा सम्बन्धी थप जानकारी बोर्डको वेबसाइट www.feb.gov.np बाट समेत लिन सकिन्छ। बोर्ड मार्फत पाइने सेवाहरूको प्रक्रिया, आवश्यक कागजात र सावधानी अपनाउनु पर्ने विषयहरू जानकारी दिँदै जानेछौं।
गएको मंसिर महिनामा 41,320 जनाले नयाँ श्रम स्वीकृति लिएका छन्, जबकि कार्तिक महिनामा 34,166 जना थिए। सबैभन्दा बढी धनुषाबाट 2448 जनाले गएको एक महिनामा नयाँ श्रम स्वीकृति लिए। मधेस प्रदेशकै अर्को जिल्ला सर्लाहीबाट पुनः श्रम स्वीकृति सहित 2454 जना वैदेशिक रोजगारीमा जानेको सूचीमा छन्। मधेस र कोशी प्रदेशबाट वैदेशिक रोजगारीमा जानेको संख्या बढेपछि गन्तव्य मुलुकमा पर्ने समस्यामा पनि यी प्रदेशका श्रमिक बढी हुने नै भए। वैदेशिक रोजगारीलाई व्यवस्थित र मर्यादित बनाउन स्थानीय तहबाटै सुसूचित गराउने भूमिका 753 पालिकामा रहेका रोजगार संयोजकलाई पनि दिइएको छ। यसका लागि वैदेशिक रोजगार बोर्ड सचिवालयले प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रम पनि सञ्चालन गर्ने गर्छ। गत हप्ता अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवसको उद्घाटन समारोहमा भेटिएका केही जनप्रतिनिधि भने वैदेशिक रोजगारीका विषयमा पूर्व जानकार हुन नसकेको गुनासो गर्दै हुनुहुन्थ्यो। मधेस प्रदेशको सर्लाही जिल्ला हरिवन नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष अर्जुन योन्जन तामाङ स्थानीय पालिकामा अझ सुसूचित गराउन आवश्यक रहेको बताउँदै हुनुहुन्थ्यो।
50,000 जनसङ्ख्या रहेको पालिका हो हरिवन नगरपालिका। प्रत्येक वडाको प्रत्येक घरहरूमा मलाई लाग्दैन तिनका छोरा अथवा बुवा अथवा छोरी नै किन नरहोस् वैदेशिक रोजगारमा जाने लर्को टुटेको छैन, निरन्तर गइराखेको अवस्था छ। हाम्रो पनि जिम्मेवारी छ, हाम्रो पनि दायित्व छ त्यस भेगका पालिकाभित्रका जनतालाई एउटा खालको स्वरोजगार उद्यमसँग जोड्ने, रोजगारीसँग जोड्ने एउटा पालिकाले पनि एउटा लिनुपर्ने पोलिसीहरू लिइराखेका छ। तर लिइराख्दाखेरि पनि अहिले तत्कालै रोकिने अवस्था चाहिँ म त्यो देखिन्न।
त्यहाँनिर यो वैदेशिक रोजगारीका विषयहरू पनि ठोकिन आउँछन्, गुनासा सम्बोधन गरिदिनु पर्यो भनेर आउनुहुन्छ?
स्वाभाविक रूपले आउँछ नै। मेरो आफ्नै वडाको वैदेशिक रोजगारमा एजेन्ट मार्फत अथवा मेन पावर मार्फत गएका श्रमिक जुन उनले भनेका बमोजिम काम नपाएर फर्केका र आफ्नो लगानी चाहिँ डुबेका, यो खालको समस्या चाहिँ आयो र वडा कार्यालयमा आएर अध्यक्षजी यो मेरो चाहिँ यस्तो यस्तो फल्ना फल्ना एजेन्टले यो मेन पावरद्वारा चाहिँ म गएँ, तर मैले त्यहाँ भने जस्तो काम पाइनँ, मतलब त्यहाँ मेरो एकदमै बिजोग नै भयो, खाना बस्नसम्म पनि नपाउने स्थिति भएपछि म फेरि घरबाट नै पैसा चाहिँ खोज्न लगाएर उता लिएर चाहिँ म फर्केँ। त्यो पैसा चाहिँ अब यो फल्ना एजेन्टसँग मेन पावरसँग कसरी उठाउन सकिन्छ, अब हजुरले सहयोग गरिदिनु पर्यो भन्ने खालको गुनासाहरू आएका छन् र त्यो गुनासोलाई हामीले डाइरेक्टली अब सम्बोधन गर्न सक्ने अवस्था त होइन, तर जेसुकै भए पनि पालिका स्तरमा रहेको सामीबाट खटिएका कर्मचारीहरू हुनुहुन्छ, उहाँसम्म चाहिँ मैले त्यो म्यासेज पुर्याएर चाहिँ त्यहाँबाट चाहिँ एउटा खालको उयो गर्ने कुरा छ। तर अहिलेसम्म अन्यलको अवस्था छ, अहिलेसम्म मलाई लाग्दैन उहाँले त्यो उयो चाहिँ पाएको छैन।
हजुर, अब यहाँहरू आफै सरकार भइरहँदा सरकार अन्तर्गतको यो वैदेशिक रोजगारीको क्षेत्रमा काम गर्ने चाहिँ यी हाम्रा सरकारी निकाय छन् भन्ने कुराको अभिमुखीकरण यहाँहरूले पाउनु भएको छ कि छैन? यहाँहरूले त फेरि जो गुनासो लिएर आउनुहुन्छ उहाँहरूलाई पनि त बुझाउनु छ।
हुन त तीन तहमा जोडेको सरकारमा स्थानीय तह पनि अछुतो रहन्न, तर पनि मलाई लाग्दैन यो श्रमसँग र वैदेशिक रोजगारसँग जोडिएको चाहिँ स्थानीय तहमा त्यति धेरै कुराहरू पाएको छ भन्ने मैले बुझेको छैन। तर यहाँ आउँदाखेरि धेरै त अधिकतम एउटा खालको के भने स्थानीय तह भएको कारणले पनि स्थानीय तहसँग नै जनप्रतिनिधिहरूसँग बढी जनगुनासोहरू चाहिँ श्रमहरू जोडिने, श्रमिकहरू जोडिने कुरा चाहिँ हुन्छ, तर त्यसलाई ठ्याक्कै अधिकार दिने, त्यसलाई न्याय दिन सक्ने अधिकार चाहिँ हामीसँग छैन भन्ने मलाई लागिरहेको छ। र यो चाहिँ माथिबाट नै सङ्घबाट नै त्यो खालको व्यवस्था गरिनुपर्छ, त्यो नियमन बनाउनुपर्छ भन्ने मेरो अनुरोध छ।
तपाईँ आफैलाई कसैले चाहिँ यो विषयमा कहाँ जाने भनेर जानकारी लिन खोज्नुभयो भने यहाँ आफैले चाहिँ के भनेर उहाँहरूले बुझाउनुहुन्छ?
होइन, मैले चाहिँ त्यो चाहिँ के हुन्छ भने पालिका स्तरमा रहेको अलिकति आप्रवासनको हिसाबमा काम गरेको सामी उयसमा छ, त्यहाँसम्म चाहिँ हामी देखाइदिन्छौँ। उहाँहरूले आफ्नो कार्यक्रम चाहिँ गरिराख्नु भएको छ। ठ्याक्कै जनप्रतिनिधिको हितमा पालिका स्तरीय एउटा खालको त्यो खालको अवेरनेस कार्यक्रमहरू, सेमिनारहरू चाहिँ गरेको अवस्था पाइएन। जति पनि यो रोजगारसँग रहेर विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा खालको यो माथिल्लो तहमा कार्यक्रम गर्ने भन्दा पनि त्यो तल्लै तहमा गएर स्थानीय तहमा नै गएर कार्यक्रम गर्यो भने अझ प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ।
तपाईँको ओडाले चाहिँ विदेशबाट फर्केर आएकाहरू जो घरमा आउनुभयो, अब फेरि यतै बस्ने सोचमा हुनुहुन्छ, उहाँहरूलाई अड्डाउनको लागि पुनः एकीकरणको कार्यक्रमहरू त्यस्तो केही गर्नुभएको छ?
होइन, हामीले एउटा खालको उद्यमशीलताको र रोजगार सृजना गर्ने कार्यक्रम पालिकाले नै एउटा खालको त्यो पोलिसी लिएको छ। सँगसँगै वडामा पनि जस्तै कति युवाहरू विदेशमा गएका हुन्छन् र उनीहरू फर्केर आएर केही उद्यम गर्न चाहन्छ, कुनै क्षेत्रमा उसको स्किलफुल छ भनेदेखि त्यो चाहिँ म खोजी पनि राखेका हुन्छु। तपाईँसँग यो खालको उयो कुरा छ भनेदेखि त्यहाँ चाहिँ वडाले तपाईँलाई सपोर्ट गर्छ है, तपाईँ काम गर्न चाहनुहुन्छ भने हामी सपोर्ट गर्नको लागि तयार छौँ, तर यहीँ बसिदिनुहोस् भन्ने मेरो आग्रह छ होइन। तर त्यो मैले ठ्याक्कै भन्ने हो भने अहिलेसम्म जोडिएरै चाहिँ काम गर्न सकेका छैन, तर एक दुईवटा सानोतिनो लघु उद्यमसँग चाहिँ जोडेर एक दुईजना एउटा खालको रोजगार गर्न सफल भएको छु।
वैदेशिक रोजगारीमा जान लागेका, गएका र फर्केका श्रमिक अनि तिनका परिवारलाई आवश्यक पर्ने जानकारी, जिज्ञासा, समस्या र गुनासाहरूको सम्बोधन गर्न, समन्वय गर्न गराउन र सहयोग गर्न स्थानीय पालिकामा सूचना सम्प्रेषण गर्न वैदेशिक रोजगार बोर्ड सचिवालयले सातै प्रदेशमा कार्यक्रम अधिकृतको व्यवस्था पनि गरेको छ। पालिकामा रहेका स्रोत व्यक्तिहरूलाई वैदेशिक रोजगारीका विषयमा जनप्रतिनिधिहरूलाई सघाउन सचिवालयका निर्देशक एवं प्रवक्ता टीकाराम ढकाल आग्रह गर्नुहुन्छ। साथै जनप्रतिनिधिहरूलाई पनि आवश्यक समन्वय गरिदिनु हुन उहाँले अनुरोध गर्नुभएको छ।
हामीले चाहिँ स्थानीय तह मार्फत धेरै सेवाहरू प्रदान गर्दछौं। यो मानेमा स्थानीय तहमा कार्यरत रोजगार संयोजक अथवा बोर्डको फोकल पर्सनलाई हामीले 753 पालिकामा तालिम दिने कार्यक्रम यो वर्ष छ। हामीले करिब करिब 300 जति पालिकामा चाहिँ तालिम अहिले दिइसकेका छौँ भने क्रमशः बाँकी छुट भएका पालिकाहरूमा पनि तालिम दिन्छौँ। र यो तालिमको क्रममा हामीले के भन्ने गरेका छौँ भने उहाँ रोजगार संयोजक अथवा फोकल पर्सनहरूलाई हाम्रो यो संक्षिप्त विषय चाहिँ उहाँ कार्यपालिका वडाध्यक्षज्यूहरू अनि मेयर उपमेयर साहबहरू सहित शाखा प्रमुखहरू सहितको कार्यक्रममा चाहिँ तपाईले यो प्रेजेन्टेसन गरिदिनु होला र हाम्रो तर्फबाट त्यहाँ तपाईले आफ्नो पालिकामा अभिमुखीकरण गर्नुहोला भनेर हामीले प्रस्तुतिकरणको विषयवस्तु पनि उहाँहरूलाई दिएका छौँ, जति ठाउँमा हामीले तालिम दिइसक्यौँ। र अब यहाँले भने जस्तो ठ्याक्कै स्थानीय जनप्रतिनिधिहरूलाई कुनै पनि विषयमा अब तालिम दिने भन्ने अथवा अभिमुखीकरण गर्ने भन्ने त हामी कहाँ छैन। तर गत वर्ष हामीले स्थानीय तहका जनप्रतिनिधिहरू विशेष गरी मेयर वा अध्यक्ष, उपमेयर, त्यहाँ सामाजिक अथवा आर्थिक विकास हेर्ने यो रोजगारसँग सम्बन्धित हेर्ने समितिका संयोजक र रोजगार संयोजकलाई संयुक्त बनाएर दुई तीनवटा क्लस्टरमा विशेष गरी मध्य प्रदेशको बर्दिवासमा एउटा कार्यक्रम गरेका थियौँ भने र यो वर्ष हाम्रो मोडालिटी भनेको जनप्रतिनिधिहरूलाई जानकारी दिनको लागि रोजगार संयोजक अथवा फोकल पर्सनलाई दिएको तालिम नै यो रेडियो मार्फत पनि म के आग्रह गर्छु भने पालिका प्रमुखज्यूहरूलाई तपाईँको रोजगार संयोजकले लिएको तालिमलाई आधा एक घण्टा 2 घण्टा जस्तो टाइम दिएर सम्पूर्ण वडाध्यक्षज्यूहरू र सरोकारवालाहरूमा फेरि तपाईँहरूले पनि ओरिएन्टेसन लिइदिनु होला। कल्याणकारी काममा तपाईँ हाम्रा नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरू कल्याणकारी काममा सहजीकरण र जानकारी चाहिँ लिनुहोला। वैदेशिक रोजगार बोर्डबाट प्रदान हुने श्रमिकको कल्याणकारी विषयहरू जानकारी लिने विषय भएको हुँदाखेरि त्यसरी चाहिँ जानकारी लिइदिनु होला भनेर म आग्रह गर्न चाहन्छु।
हिजोसम्म यस्ता समस्याहरू आएका थिएनन्, अब समस्याहरू आए, अब योतर्फ पनि बोर्डले हेर्ने हो कि?
हो, हामीले हेरिरहेका छौँ। मैले अघि पनि भने 753 पालिकाको फोकल पर्सनलाई हामीले ओरिएन्टेसन गरेर उहाँको अनलाइन मार्फतको आइडी बनाएर त्यहीँबाट सेवा प्रवाह गर्न इन्ट्री गर्ने खालको हामीले तालिम दिइसकेपछि उहाँले नै स्थानीय तहमा जो जो यसमा जोडिनुहुन्छ, विशेष गरी वडाध्यक्ष र पालिका प्रमुख उपप्रमुखज्यूहरूलाई चाहिँ जो सँगै राखेर यो ओरिएन्टेसन, यो जानकारी, यो सूचना चाहिँ दिनको लागि आग्रह गर्दछु। र धेरै पालिकाहरूले चाहिँ वैदेशिक रोजगार सम्बन्धी विषयवस्तुहरू आफै इनिसिएसन लिएर थप तालिम, थप ओरिएन्टेसन दिएर त्यसरी पनि गर्नुभएको छ भने कतिपय पालिकाहरूमा यो संचार पुग्न सकेको छैन। अब हामी 753 पालिकामा यो तालिम सक्यौँ भने त्यहाँका जनप्रतिनिधिहरूले पक्कै पनि यो विषय चाहिँ जानकारी लिनुहुनेछ।
वैदेशिक रोजगारी कार्यक्रममा अब जानकारीमूलक प्रसंग।
वैदेशिक रोजगार ऐन 2064 ले इजाजत पत्र नलिई वैदेशिक रोजगार व्यवसाय सञ्चालन गरेमा वा कसैलाई वैदेशिक रोजगारमा पठाइदिन्छु भनी झुटो आश्वासन दिई कुनै रकम लिएमा वा विदेश पठाएमा त्यसरी लिएको रकम र सोको 50% ले हुने रकम हर्जना बापत असुल गरी त्यस्तो व्यक्तिलाई विदेश जान र आउन लागेको खर्च समेत भराई निजलाई 3 लाख रुपैयाँदेखि 5 लाख रुपैयाँसम्म जरिवाना र 3 वर्षदेखि 7 वर्षसम्म कैद हुन्छ। विदेश पठाइ नसकेको भए सोको आधा सजाय हुन्छ। उजुरी कति समयभित्र दिनुपर्दछ? वैदेशिक रोजगार कसुरमा इजाजत पत्र नलिई वैदेशिक रोजगार व्यवसाय सञ्चालन गरेको, कसैलाई वैदेशिक रोजगारमा लगाइदिन्छु भनी झुटो आश्वासन दिई वा प्रलोभन देखाई वैदेशिक रोजगारीमा लगाइदिने उद्देश्यले कुनै रकम लिएमा, कुनै इजाजत पत्रवालाले कसैलाई वैदेशिक रोजगारमा लगाइदिनेछु भनी झुटो आश्वासन दिई वा प्रलोभन देखाई कुनै रकम लिई विदेश नपठाएको, इजाजत पत्रवालाले स्वीकृति नलिई कामदार पठाएको, नाबालिगलाई वैदेशिक रोजगारमा पठाएको, सरकारले खुला नगरेको मुलुकमा कामदार पठाएको र लिखित वा प्रतिवेदन लुकाएको वा हेरफेर गरेकोमा जहिलेसुकै उजुरी लाग्छ।
आजलाई कार्यक्रमका सामग्रीहरू यति नै। कार्यक्रमबाट सहकर्मी अर्जुन श्रेष्ठ, मुकुन्द भण्डारी र म मनुका कुँवर विदा हुन्छौं। नमस्कार।